लड्यो। ल मिलेन
ए
आइडिया। हेलो एभ्रिवान, जोरले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। अनि आज चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ होटलमा छु। अनि आज चाहिँ यहाँ होटलमा कान्छी देउरानी म अनि माइलो बाबु भएर आजको दिन चाहिँ होटल सम्हाल्ने हाम्रो जिम्मा रहेको छ। मम्मी चाहिँ उता आमा समूहबाट पोखरा घुम्न जानुभयो, बाबा चाहिँ गाउँमा हुनुहुन्छ अनि कान्छा बाबु चाहिँ काठमाडौँ जानुभएको छ। आज चाहिँ हामी नजानी नजानी तिनजना मात्रै छौँ। आजको दिन के कस्तो हुन्छ हजुरलाई देखाउँछु मैले। मम्मी चाहिँ घुम्न जानुभयो तर पनि ध्यान यतै छ होला, किनभने अब हामी तिनैजना उस्तै उस्तै छौँ नि, अनि त्यही पनि जानु जानु हामीले भ्याउँछौँ भन्दै पठाएको। हेरौँ अब के कस्तो हुन्छ, अहिलेसम्म ठिकै छ चलपल। ल हुन्छ है त। ल ल यहाँ चाहिँ आज त्यो उसै भयो नि। ल आज चाहिँ होटल सम्हाल्ने हाम्रो काम। यता समोसा पाक्दैछ, उता माइल बाबुले भाँडा माझ्दै हुनुहुन्छ।
यस्तो बबाल गीत आइरहेको थियो
ल यता कान्छीले थुक्पा राख्दैछिन्। ओहो चोक्ट अलि हाल कान्छी त्यसलाई। ल यम्मी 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 यम्मी। बिहान बिहान थुक्पा।
प्याज
प्याज हाल्नु। ल सिएल होटेलमा कालीगण्डकी चोकमा बिहान बिहान थुक्पा।
स्याल होटलमा। कुन होटलमा भयो? स्याल,
सियाल होटलमा सियाल फेरि यता बाबु
स्याल हो।
अमिलो खानुहुन्न अरे।
म चाहिँ स्याल होला के अरे भाउजू है। होटलको नामै सिल
आज केटाकेटीले चलाएको होटेल।
केटाकेटीले चलाएको होटल आज। परिपक्वहरू छैनन्, निस्किँदैन है
ल तातो तातो गरमा गरम समोसा खान आउनु।
त्यो होइन भाउजू, अनि भयो त।
भयो, गरमा गरम भन्नु न बाबु यसो
आ जाऊ आ जाऊ, गरमा गरम तातो तातो समोसा खाने के लिए आ जाऊ भन्नु।
समोसा।
ब्याकग्राउन्डमा भन्दै थिएँ। भाउजू कति भयो?
सबै
हजुरहरूको दुईटा
एउटा
सब
चिया
यो दुईटा, एउटा सेल्फी, एउटा सेल्फी।
एउटा शिखर आइज, एउटा सूर्य
बा एउटा शिखर, त्यसको 45 भयो, दुईटा चियाको 25 25 50 भनेपछि 95।
95 भयो।
इसिवा नम्बर
यो सेवा खोज्नुभयो।
ऊ त्यहीँ हाल्दैन हुन्छ फेरि सेवाको
के भन्नु, अङ्कलको नजाउनु।
त्यसमा हुन्छ त्यही छ।
ल
हजुरको छ नि, हजुरको पनि हाल्नु
छ भइहाल्यो भयो,
हाल्नु न।
यसो हजुर नम्बर भन्नु न।
त्यही होइन त्यही हाल्नु,
हजुरकोमा हाल्नु न। अनि बाबाकोले त थाहा नै पाउनुहुन्न।
अहिले गइहाल्छन् बिचरा उहाँले हालेपछि त।
के त अस्तिको त गएको थिएन नि त एकजनाको
हामीलाई त आज नगए भोलि यहीँ हो फेरि।
डेली कस्टमर हो। ल भयो मेरो ऊ त्यहाँ राखेको त अन्डा ल्याउ त कान्छी, अन्डा खाने म चाहिँ
अन्डा नि फोड्न फोडाएको।
मेरै हातको।
जसै छ
मलाई थोरै बिरो नुन राख्न पर्यो।
भाउजूको लागि भनेर मैले हिजो अलिकति भिडियो बनाउनु लगाएको, उकालोमा परेर त्यस्तै भयो।
खिच्नु न
ल यहाँ ले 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 है, निष्ठा निष्ठा नि त।
तरकारीले
ल
निष्ठाउ या नि त कान्छी।
तरकारी चाहिँ निष्ठा नि त छ नि छ नि, प्याज पनि धेरै राखिदिनु रे।
के अरे प्याज अलि धेरै हाल्नु। यो त उसो बाबु अघिकै हो, भ्याइयो त्यो त, भ्याइयो त्यो त।
के त्यो होइन क्या, मतलब अलिकति त्यो चाहिँ मतलब अलिकति बनाएको नि त, चिज हुन्छ नि त त्यो भएर कि। ल भाउजू, ओके भाउजू, के हो कि भाउजू?
ए
ल ओहो हजुर, ओहो जिस्काएको पनि यसो भिडियो सिडियो गर्नुपर्छ नि त नि।
त्यो नि भह। ल म चाहिँ अन्डा खान्छु।
कसलाई जिस्काउनु भयो बाबुले चाहिँ यता हात यता छ, आँखा यता तरुनीहरूलाई हेर्नु भयो। ल अन्डा खाएँ मैले बाबु, ओ कान्छी मैले खाएँ अन्डा।
थियो नखानु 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 भन्नु, नखानु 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 भन्नु न नानी। आकान्छी नखानु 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 दिदी नखानु भन्नु न। ल भाउजू भयो, मेरो काम सक्यो।
गरमा गरम
गरमा गरम समोसा खाने के लिए आ जाओ।
अलिअलि हाल्नु।
कुर्सी अनि धेरै
ल हामी चाहिँ यता चाउमिन यता कान्छीले उमाल्दैछिन्, यता चाहिँ म यहाँ बफ चाउमिन बनाउँदैछु। हेर्नुहोस् तपाईँहरूलाई म बफ चाउमिन पकाएर देखाउँछु है। पहिला यसरी तावा कुदाउनुहोस्। यहाँ चाहिँ हामीले काटेर रेडी गरेको छ टक्क लाएर। ल बफ चाउमिन पकाउन छु मैले चाहिँ। खिचिदिने मान्छे कोही नै छैनन्, हेर्नुहोस् एक्लै। यता चाउमिन पाक्दैछ। म चाहिँ अब चाहिँ म यहाँ लसुन र यो उस राखिदिन्छु। ए एउटा मासु त यहीँ खसेको रहेछ। म चाहिँ अब फेरि गोपी राखिदिन्छु, गोपी र खुर्सानी पनि राखिदिन्छु। ल यहाँ हेर्नु बाबु कति दुःख छ यहाँ
हजुरलाई बिचरा मेरो भाउजूलाई कति दुःख रहेछ। दाइ आएपछि अलिकति सुख हुनु होला कि, दाइ आउनु भएपछि अलिक सुख हुनु होला कि भाउजू।
एक्लै। होइन कि यहाँ समाइदिने मान्छे नि कोही भएनन्।
एटलिस्ट ल अरू काम गर्न नजाने पनि दाइले समाज दिनु त हुन्छ त्यो।
समात्ने त झन् ढङ्गै छैन तपाईँको दाइको, झन् ढङ्गै छैन। मेरो युट्युब फ्यामिलीलाई मैले देखाइहाल्छु नि जसरी भए पनि। अन्त हेर्नुहोस् है, यता यो हेर्न परेछ, यता यो हेर्नुहोस् गाइस, एउटा हात। ल म चाहिँ यहाँ
खल्ली रे खल्ली, आज माझी सटकी, हात माझी सटकी कि आज माझी सटकी हो। आशा माझी सटकी, आशा माझी सटकी भाउजू होइन।
है यताबाट
भाउजू मलाई मेरो विश्व बेइज्जत नगर्नु न भाउजू, मेरो विश्व बेइज्जत भयो भाउजू।
बाबु यसलाई अर्कोचोटि पखाल्नु पर्दैन भन्नाले भयो यो।
भयो रे होला नि, मलाई के थाहा छ नि, तपाईँलाई थाहा होला नि।
अनि कतिको पखाल दिनुभयो नि, यता आधी राख्नु भएन त।
राख्नु नि त अनि दुई ठाउँमा राख्नु नि त। मैले बनाएको छु भाउजू, छैन भन्नु ल।
अब एकछिन टाइम लाग्छ कान्छी।
ल म गएको है।
ल ल म चाहिँ यहाँ चाउमिन डिभाइड गर्न लाग्छु। हेर्नुहोस्, यहाँ चाहिँ भर्खर बोइल गरेको। अब यसलाई एकछिन सुक्न दिनु पर्यो। अनि यसलाई अहिले तेल लाएर टक्क उस गर्नुपर्छ। चाउमिन लड जानुभयो बाबुले। ल यसरी अब म चाहिँ आज हामीले यहाँको थुक्पा चिसो चिसो मौसममा तातो तातो थुक्पा खान आउनुहोस्।
धेरै भयो कि चोप्टा। नाइस।
टक्क लाएर। उहाँले चाहिँ एकदम पिरो खानुहुन्छ अरे।
ले ले। ए नाको सुता।
ओके रोशनी माइजू
ए अँ त नि चन्द्र दाजु त नि यहाँ त कुत्ता म्याली क्या काचुटीमा चाहिँ दाजु। सुके 25 रुपियाँ हाल्नु, 25 रुपियाँ गोटा।
ल देखाउँ।
बाबा आउनुभयो,
ल
दिनुभयो।
मागेर राखेको दुईटा मौसम। मकै लिन गएको दाँतमै नआउने मकै लिएर आउनु
यहाँ अर्को छ त,
डरेको। ए कलिलो पनि चट्टै के त्यो मकै रोज्न नजानेको
त्यो उसले सबै उस्तो कि मैले फेरि यता कलिलो देखेर त्यही कलिलो बनाइदिनु भनेको थिएँ।
छैन ल, नआउँछ घाटा मात्रै भयो। चटनी अरूले के भन्नु, यहीँ पिरो लगायो
फुलले खाएको अमिलो
अमिलो अमिलो पनि छ, अमिलो पनि छ है।
यस्तो चिसो पार्छ
मौसम
पिरो सिलो
खाऊ। यहाँ रहेको छ मोमो। ओ कान्छी मोमो बह भाइ, माथिको त बह भने तलको झन् भयो होला।
मलाई त भयो
ए मार्यो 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 मार्यो। माथिको त्यस्तो भएको
खानु।
अमिलो हेर्नु।
ए लड्यो
ल मोमो
के गराउनु भएको?
घर जानु भनेको गाडी निम्रे हान्यो र साँझ हुन्छ क्या 4 बजे।
50 रुपियाँ खानु न, यतिले कहाँ डोज पुग्छ त नि।
नै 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 नखानु, बेसी नखानु, बेसी नखानु, बुझ्यो
हाफ प्लेटै खाइदिएँ म त, हाफ प्लेट खायो।
कि भाइले दिन एउटा दिन म सहनुहुन्न त्यसलाई भाइलाई
अब एउटा दिनुहुन्न भाइलाई रे मोमो
नयाँ सक्नुहुन्छ, सकिन्छ माइयासी
कति हँसाएको।
नयाँ सकिन्छ।
एउटाको 10 रुपियाँ लाग्छ।
अँ त्यो 10 वटा दिन्छ म गर्दा कसैले।
पसलमा बसेर मगन त्यो भयो है। यहाँ सामानहरू लिन आउनुहुन्छ, फेरि भोगटे मागेर उत्पात छैन। दिदीले भोगटे दिनु आउनु, भोगटे भने त ठुलो नि, बा कस्तो मिठो नि। बा
साँच्चै? ए दिदी लानु भएछ, खानु पाउने भयो।
खै
ओहो कस्तो पाक्यो, राख्नु न अहिले खाने।
खाम है भर्खरै भर्खरै खाने क्या
छिटो खाएर जानु नि त, यहाँ अरू मान्छेहरू आउनु छ।
च्याउ लिन्छु। ए अब फेरि कुखुरालाई दाना दिने छ। ल 1000 रुपियाँ दिनु। हजुर चुरो, कुन चुरोट होला? ल यहाँ आइडिया हेर्नु है, आइडिया।
छैन कि अरू केही भयो,
प्याज काट्नु पर्ने
मलाई तरकारी दिनुभयो
यहाँ हट्दै हट्दै किन?
ठ्याक्कै हुन्छ।
यो चाहिँ थुक्पा, यो चाहिँ समोसा तरकारी। मैले हजुरको चाउचाउ मसला चाहिँ हालिदियो, चाउचाउ मसला चाहिँ हालेँ।
हजुर
ल भोगटे यो कान्छीले मागेको कोसँग अघि फेरि दुईटा म उता राखिदिएको हजुरलाई उमाउँछ।
खोइ टन्नै राखिदिनु भएको रहेछ धन्न।
यो त्यो पनि मागेको दुईटा, यो पनि मागेको, फेरि माग्ने कान्छी हो फेरि।
कोसँग
खै अघि तपाईँले रक्सी दिनुभएको थियो याद भएन। ल हामीले चाहिँ यहाँ भोगटे पसलमा बसेर आज पुरा रात छ होटेलमा।
मैले कसलाई दिएर राख्छु तपाईँले?
एउटा बाबा सँगसँगै एकजना बुढाबुढी आउनु थिए,
तरकारी नेमाले भोलि भित्री तरकारी नाचो भन माले छैन माले
माले कान्छी साँधेरै खानुपर्ने छ, अमिलो छ।
को मासु अँ
ल्याउ त थाल के यति खाने?
ए अँ
यस्तो सेतै रहेछ पानी।
अँ के
पिरो अमिलो छ ए गुलियो गुलियो नै रहेछ।
अँ दिदी
कति लिन्छ कसले तपाईँले?
ओ यिनी अघि कति हो हिन्दी बोलेको,
तपाईँले बोल्नुभयो थियो नि
म भन्दा तिमी हो नि त फेरि।
खतरा खतरा बोल्न जान्ने रहेछ हाम्रो।
त्यो तेर्समा बनाउनु जस्तो लागेको थियो।
अँ के त्यस्तो रहेनछ नि। लु एउटा बटुका एउटा बाबुलाई दिनु। भोगटे साथीहरू, भोगटे ल आउनुहोस् खाना। हामी चाहिँ होटेलमा आज कोही नभएको बेला।
ए छ र चपाउने पो होला नि।
अमिलो होइन।
ए
मेरो त पेट पोलो
आज त के भन्छ भाउजू र बुहारीले पुरै यहाँ आज हङ्गामा मनाउनु उ गर्नु भयो, चोकमा पुरा तहल्का मचाउनु भयो। ए नखानु नखानु नखानु, अलिकति भएको तरकारी पनि सक्यो भने पिरो भनेर ऊ पनि होइन, गेडागुडी पनि होइन।
गर्मीको अलिकति नुन लागेन क्या अलिक।
बाबुले खानुहुन्थ्यो होला बिचरा, यत्रो जुकाएर
यो
एक चोक्टा बढी भयो कि त्यहाँ सबै मासु नहालिदेऊ
कहाँ एकचोटि बढी भएर जानु चार चोक्टा
मासु। बाबुले बढी भयो भन्नु
कति चोक्टा रे र तिन चोक्टा रे क्या हुन्छ। मेरोतिर नमिसाउने मैले अलिअलि खाने।
मासु
अलिक दाइले सानो ठाउँमा हाल्नु भएछ कि तान्नु मिल्दैन नि त।
पेट यत्रो भयो।
हामी चाहिँ 4 बजे उठेर
बेलुका त हामी यहीँ भात पकाएर खाएर जाउँला।
ए अब कुखुरालाई दान दिन जान, कुखुरालाई दान दिन जानु पर्यो। हामी चाहिँ 4 बजे उठेर बाबु काठमाडौँ जानुभयो, मम्मी पोखरा घुम्न जानुभयो आमा समूहको, कान्छी म माइल बाबु चाहिँ होटल बिहानैदेखि सम्हालेको। मम्मी चाहिँ जान मन गर्नुभएको थिएन, किनभने हामी चाहिँ सबैजना उस्तै धोते धोते थियौँ नि त।
ल बाबुजु
भयो, म त नखाने होला।
चोकडा जति अरूलाई हालिदिन्न सर खानु
यस्तो नि मिठो हुन्छ नि।
गर्दै सक्नु पर्यो बाबु। के गर्छ लास्टमा अलिकति उक्लो पुक्लो घडी लाउनु हुन्थ्यो,
आजको बचत,
जाने नजाने देउरी हात
हाम्रो आजको कमाई, सामान लियो, बचत गर्यो होइन।
अनि सामान ल्यायौँ।
ल बिदाबारी भएर जाम साथी, बाई गर त, बाई बाई। ओ।